नमस्कार। दोलखा जिल्लाको दुर्गम स्थल तर अति महत्त्वपूर्ण आध्यात्मिक स्थल बोकेको यो विगु गुम्बा हो। समुद्र सतहबाट करिब 2300 मिटर उचाइमा रहेको यो भिक्षु धर्मावलम्बीहरूको मात्र आस्थाको केन्द्र नभई यो नेपालकै पुरानो भिक्षुनीहरूको गुम्बाको रूपमा चिनिन्छ। आज हामी यहाँ बिगु गाउँपालिकामा रहेको यो प्रसिद्ध बिगु गुम्बामा आइपुगेको छौँ। दोलखाबाट करिब 4 घन्टाको गाडीको बसको।
हामी विगु गुम्बा जाँदैछौँ। हामी महिला समूहबाट सबैजना मिलेर ग्रुपमा हामी यहाँ सबैजना हुनुहुन्छ, आमा बुवा दिदीमामा सबैजना हामी एकदमै रमाइलोसँग गइरहेको छौँ। हामीलाई शुभ यात्रा होस्। धन्यवाद।
कति बेला भेटौँ झैँ छ नि, के के ल्याउन भनी छु थाहा छ नि, धनगढीको बसमा ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। कति बेला भेटौँ झैँ छ नि, के के ल्याउन भनी छु थाहा छ नि, धनगढीको बसमा ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
हिँड्नै लायो रात्रि बस यहाँबाट, को आउने हो लिनलाई त्यहाँबाट धनगढीको बसमा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। हिँड्नै लायो रात्रि बस यहाँबाट, को आउने हो लिनलाई त्यहाँबाट धनगढीको बसमा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
ख्यालमै मुसीले आँखा रोजे मेरा त खुसीले धनगढीको बसमा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। रुवाउँछे नि ख्याल ख्यालमै मुसीले आँखा रोजे मेरा त खुसीले धनगढीको बसमा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
पुग्यो भने आँटेकै चाहेकै हुन्छ यो साल सम्झिन लायकै धनगढीको बसमा। हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। पुग्यो भने आँटेकै चाहेकै हुन्छ यो साल सम्झिन लायकै धनगढीको बसमा। हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
थाहा पाउँदिन आगोले पोल्दा नि झल्को लाउँछ बाहिर कोही बोल्दा नि धनगढीको बसमा। ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। थाहा पाउँदिन आगोले पोल्दा नि झल्को लाउँछ बाहिर कोही बोल्दा नि धनगढीको बसमा। ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो।
झल्को आँखामा, फर्किँदैछु आफ्नै गाउँ पाखामा धनगढीको बसमा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। मनमा माया झझल्को आँखामा, फर्किँदैछु आफ्नै गाउँ पाखामा धनगढीको बसमा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।